आतङ्कित बनाउने प्रयास गरियो। रवि लामिछानेलाई चाहिँ कमजोर बनाएर उनलाई जेलमै सडाउने प्रपञ्च रचिँदैछ भन्ने बाहिर चर्चा पनि भएको छ। यो घटनाक्रम विशेष गरी
सहकारीको बारेमा यो सरकारले रवि लामिछानेलाई सरकारले पनि नभने हुन्छ र यदि सरकारले सक्छ भने नेपाली काङ्ग्रेसका उपसभापतिज्यू र आफ्नै पार्टीका, मैले नाम सबै नलिउँ, ती व्यक्तिहरूलाई छानबिन गरोस्।
ए ए हो, काङ्ग्रेसका धनराज गुरुङ, एमालेका ऋषि पौडेल।
सहकारीको सिलसिला र कम्पनीको उहाँको चाहिँ नि कम्पनी गोर्खा मिडियाको हकमा कम्पनी ऐन र सञ्चालक समितिको अध्यक्ष आकर्षित हुन्छ।
हो हो हो।
उहाँ कानुन त उहाँलाई उ गर्ने ठाउँ छैन। सहकारीमा रवि लामिछानेलाई समाउने सको पनि अधिकार छैन,
भनेपछि रवि लामिछानेले सहकारीमा ठगी प्रमाणित गर्ने कुनै आधार छैन हो।
आधारै छैन, सरकारले दिन सकेका छैन। जाँच समितिले नै पर्सेन्ट सेयरको कुरो म तपाईँलाई ल्याउँछु फेरि कम्पनी यो।
ए कम्पनी कुरा हो त्यो।
त्यसपछि चाहिँ सहकारीमा लोन लिनलाई चाहिने क्राइटेरिया, त्यसपछि त्यहाँको त्यो सबै बसेको सबै कुरो भएर बल्ल मेम्बर बन्यो।
भनेपछि यी सबै प्रक्रिया पुरा भएको छैन हो रवि लामिछाने हकमा।
त्यो भएकै छैन। म तपाईँलाई अझै भन्दैछु, म 15% इक्विटी सेयर भनेको राइट के हो भने कुनै कम्पनीमा कसैले काम गरे बापत, सञ्चालक समितिलाई रिझ्याए बापत र त्यो के हुन्छ भने त्यो कम्पनीले उसलाई के गर्न सक्छ, तिमीले राम्रो काम गर।
बुटोलको सुप्रिमा पनि बुटोल 11 भन्ने। ए
एउटा चाहिँ अभियुक्तलाई लिएर जाँदा पनि बाहिर हतगडी लगाएर लिएर गएको अभियुक्तलाई पनि भित्र इजलासभित्र पठाउँदाखेरि के हुन्छ, हतकडी फुकाएर लानुपर्छ, उसलाई हतकडीसँग लान पाइँदैन।
हो हो ए हो
र त्यसपछि रवि लामिछानेज्यू माथि गरिएको एउटा व्यवहार यो एकदमै राजनीतिक प्रतिशोधको भावनाले गरिएको हो, कानुन त होइन।
ए गम्भीर मानवाधिकार उल्लङ्घन हो अधिवक्ताज्यू।
म यहाँलाई किन भन्दैछु भने सुन्नुहोस् न, कानुनका प्रमाणहरू म तपाईँलाई, किनभने अदालतमा के हुन्छ भने कसैले पनि दुर्व्यवहार, कसैमाथि नराम्रो व्यवहार गर्न मिल्दैन।
होइन, डर त्रास भएको वातावरण सिर्जना हुनु हुँदैन त्यहाँ, होइन?
र म यहाँलाई भन्दैछु सुन्नुहोस् न, त्यो एउटा मन्दिरभित्र कसैलाई डर त्रास र चाहिँ भावना दिनु हुँदैन।
होइन, यति बेला मसँग संवादको लागि रवि लामिछानेको पक्षबाट बहस गर्ने एकजना चर्चित अधिवक्ता हुनुहुन्छ खगेन्द्र चापागाई। हामी रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि हुनुहुन्छ, उहाँलाई विभिन्न मुद्दामा अहिले कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। विभिन्न विषयहरू उठेका छन्, हामी अन्तर्वार्ताका दौरानमा ती विषयहरूलाई उठान गर्नेछौँ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
अहिले रवि लामिछाने कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्छ।
हजुर,
अहिले उहाँमाथि विभिन्न दुर्व्यवहार भयो भन्ने कुराहरू, इजलासमै हतियारसहित सुरक्षाकर्मी चाहिँ लगेर चाहिँ राज्यले चाहिँ उहाँ विरुद्ध एक ढङ्गको सन्तासको वातावरण भएको वातावरण आतङ्कित बनाउने प्रयास गर्यो। रवि लामिछानेलाई चाहिँ कमजोर बनाएर उनलाई जेलमै सडाउने प्रपञ्च रचिँदैछ भन्ने बाहिर चर्चा पनि भएको छ। यो घटनाक्रम विशेष गरी उहाँलाई अदालतभित्रै दुर्व्यवहार भएको भन्ने कुरा, प्रहरी एसपीले त भनेर थर्काएको भन्ने कुराहरू आइरहेको छ। यसको वास्तविकता के हो अधिवक्ताजी भनिदिनु।
यो वास्तवमा कानुन त भन्दा म एउटा कानुनको विद्यार्थी भएर मेरो धर्मशास्त्रले मैले कानुन हो भने पटक पटक भन्ने गरेको छु।
हो
म एउटा कानुनको विद्यार्थी हुँ, म अधिवक्ता हुँ र म कानुनको व्याख्याकार हुँ।
हो हो
त्यसकारण मैले के भन्नुपर्छ भने यो पुस्तकलाई मैले आत्मसात गरेर धर्मशास्त्रको रूपमा मैले ग्रहण गर्नुपर्छ।
हो हो
र अदालत भनेको एउटा मन्दिर हो र जुन अदालतमा के हुन्छ भने कसैले पनि दुर्व्यवहार, कसैमाथि नराम्रो व्यवहार गर्न मिल्दैन।
हो। होइन, डर त्रास भएको वातावरण सिर्जना हुनु हुँदैन त्यहाँ, होइन?
र म यहाँलाई भन्दैछु सुन्नुहोस् न, त्यो एउटा मन्दिरभित्र कसैलाई डर त्रास र चाहिँ भावना दिनु हुँदैन।
होइन, इजलासभित्र हतियार लगेर जान पाइन्छ?
किनभने कहिले कहिले म त भन्दैछु, कहिले कता कस्तो हुन्छ भने तपाईँको हाम्रो चाहिँ उसमा कानुनी उसमा इजलासभित्र कुनै एउटा चाहिँ अभियुक्तलाई लिएर जाँदा पनि बाहिर हतगडी लगाएर लिएर गएको अभियुक्तलाई पनि भित्र इजलासभित्र पठाउँदाखेरि के हुन्छ, हतकडी फुकाएर लानुपर्छ, उसलाई हतकडीसँग लान पाइँदैन।
हो हो ए
र त्यसपछि तपाईँको इजलासभित्र ठिक छ, बाहिर तिमीले अदालतमा चौकेर हाल्न पाउँछौ, अदालतले इजलासभन्दा बाहिर ठिक छ तिमीले हतियार राख, तर अदालतभित्र चाहिँ हतियार लिएर जान पाइँदैन।
हो
त्यो सबैभन्दा ठुलो चाहिँ नि नराम्रो प्रभाव हो। र यतिखेर जुन भूतपूर्व उपप्रधान तथा गृहमन्त्रीज्यू र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू माथि गरिएको एउटा व्यवहार यो एकदमै राजनीतिक प्रतिशोधको भावनाले गरिएको हो, कानुन त होइन।
हो हो ए गम्भीर मानवाधिकार उल्लङ्घन हो अधिवक्ताज्यू।
म यहाँलाई किन भन्दैछु भने सुन्नुहोस् न, कानुनका प्रमाणहरू म तपाईँलाई, किनभने यही उसबाट संसदीय छानबिन समितिले निकालेको उसमा पनि प्रतिवेदनमा पनि रविजीलाई सहकारीमा कहीँ पनि दोषी भेटेनौँ भनेर उहाँहरूले स्पष्ट दिनुभएको छ।
हो, प्रतिवेदन उल्लेख गरेको छैन सूर्य थापा नेतृत्वको प्रतिवेदनले।
प्रतिवेदनमै सहकारीमाथि उहाँ चाहिँ नि दोषी हुनुहुन्न, गोर्खा मिडियामा चाहिँ नि हामीले छानबिन गर्नको लागि सरकारलाई निर्देशन गऱ्यौँ भन्नुभएको छ। फर्स्ट अफ अल भनिसकेपछि अहिलेको प्रसङ्ग भनेको सहकारीको विषयलाई हो।
हो
सहकारी भने सार्वजनिक उसको र सहकारीभित्रका चाहिँ ऐन कानुनहरू हेर्नुपर्ने हुन्छ।
हो
सबभन्दा ठुलो कुरो हामीले हेर्नुपर्ने यो किताबलाई हो।
हो
यो ऐनलाई, यो कानुनले के भन्छ त भन्दाखेरि सहकारी संस्था दर्ता हुँदादेखि त्यसका कार्यान्वयनका कार्यविधिहरू के थिए त, कस्ता थिए, उनले लोन लिँदाका प्रक्रियाहरू के थिए त, उनले लोन लिँदाखेरि के हुन्छ भने फर्स्ट अफ अल त्यहाँको त्यो कार्यक्षेत्र भन्छ के, सहकारीको सदस्य बन्नु पर्यो।
हो हो हो
रवि लामिछानेको नागरिकता र बसाइको स्ट्याटस कहाँ छ?
हो
पोखरामा हुनुहुन्थ्यो, म भन्छु पोखरा सिर्जना चोकमा बसेको छ भने, बसेको भनेको छ भने त्यहाँको बसेको प्रमाणित हुनुपर्छ।
पोखरा सिर्जना चोक भनिएको छ। हो
त्यहाँको सिर्जना चोक भनेको छ भने त्यहाँको पोखरा महानगरपालिकाको वडाले निज फलानाको घरमा आउने घर उसले मलाई सिफारिस गरी पाउने घरधनीलाई निवेदन दिनुपर्छ।
हो भाडामा बसेको भयो होइन?
सुन्नुहोस्, म फलानाको घरमा भाडामा बस्ने हुनाले मैले चाहिँ सिफारिस पाऊँ भनेर न वडा कार्यालयलाई, वडा अध्यक्षज्यूलाई सम्बोधन गरेर निवेदन लेख्नुपर्छ।
हो
त्यो निवेदनमा साइडमा चाहिँ के भन्छ, घरधनीले फलानु व्यक्ति मेरो घरमा यो अवधिदेखि यसरी हालसम्म अस्थायी रूपमा बसोबास गरेको बेहोरा प्रमाणित गर्दछु भनेर सिफारिस गर्नुपर्छ घरधनीले। घरधनीले सिफारिस गर्दाखेरि पनि प्रोसिड्योर छ के, त्यो घरको चाहिँ घर कर तिरेको छ कि छैन, उसले भाडा कर तिरेको छ कि छैन, घर भाडा कर त तिर्नु पऱ्यो नि, मसँग मासिक यति लिन्छ भनेपछि त्यसको 10% भाडा कर त उठाउनु पऱ्यो।
हो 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 हो
त्यो भाडा कर सहित राखेर घरमा घर धनीको जग्गा धनी प्रमाण पूर्जा र नागरिकता र भाडामा बस्ने व्यक्तिको पनि नागरिकता सहित घर करको चाहिँ भाडा कर तिरेको चाहिँ रसिद सहित लिएर गएपछि वडाध्यक्षज्यूले बल्ल सिफारिस लेखेर दिने प्रचलन छ। त्यो सिफारिस फर्स्ट अफ अल त्यो लोकेसनमा, त्यो एरिया वाइज के तपाईँलाई म चाहिँ नि सहकारीको नियममा बल्ल at that time he can a member of this सहकारी।
हो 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 ए यी कुराहरू प्रक्रिया नपुर्याइकन ऊ त्यहाँको बसाइको निश्चित हुँदैन।
म यहाँलाई भन्दैछु त्यो सहकारीको मेम्बर बन्नलाई त्यो हुनु पर्यो।
हो
अब सहकारीको मेम्बर बनिसकेपछि अब उसले लोन प्रक्रिया हुन्छ, उसको सेयर कति छ, कति लगानी गरेको छ, सेयर बराबरको रकम उसले बल्ल लोन लिन पाउँछ।
हो हो
त्योभन्दा बढी लिनु पर्यो भने कम्तीमा 2जना व्यक्ति।
होइन, उहाँको 15% सेयर कुरा के हो अधिपति? यहीँ प्रश्न पार।
म यहाँलाई भन्दैछु सुन्नुहोस् न, सहकारीको त्यो 15% सेयरको कुरो म तपाईँलाई ल्याउँछु फेरि कम्पनी यो।
ए कम्पनी कुरा हो त्यो।
त्यसपछि चाहिँ सहकारीमा लोन लिनलाई चाहिने क्राइटेरिया, त्यसपछि त्यहाँको त्यो सबै बसेको सबै कुरो भएर बल्ल मेम्बर बन्यो।
मान्छे यो यी सबै प्रक्रिया पुरा भएको छैन हो रवि लामिछानेमा।
त्यो भएकै छैन। म तपाईँलाई अझै भन्दैछु, मलाई यहाँलाई भन्दैछु सुन्नु, म यहाँलाई भन्दैछु सुन्नुहोस् न, त्यो म यहाँलाई मलाई एकछिन बोल्न दिनुहोस्।
बुटोलको सुप्रिमा पनि बुटोल 11 भनेर ठेगाना राखिएको र 2 करोड जम्मा भएको कुरा आएको छ। पोखराको सूर्य दर्शनबाट 1 करोड 80 लाख हो।
त्यसपछि लिएर आएर त्यो कागज भइसकेपछि बल्ल उहाँ मेम्बर बन्न लायक हुनुभयो।
हो
मेम्बर बनिसकेपछि ऋण कमिटीमा जानुहुन्छ। ऋण कमिटीले ऋण पास गर्नुभन्दा अगाडि उहाँसँग आवश्यक डकुमेन्टहरू यी सबै मागेर उहाँको ऋण कति छ, कति चाहिने हो, कति उहाँको सेयर छ र उहाँलाई जमानी दुईजना व्यक्तिहरू ल्याउनु पर्यो।
हो
जमानत दुईजना व्यक्तिले दिन तयार छु भनेर सञ्चालक समितिको ऋण कमिटीको अगाडि गएर सिग्नेचर गर्नु पर्यो, दस्तखत दायाँ बायाँ गर्नु पर्यो र ऋण दिँदाखेरि केही सर्टेन रकमभन्दा बढी दिनु पर्यो ऋण भनेदेखि त्यो कम्पनीले के गर्नुपर्छ भन्दाखेरि जेठा धितो राख्नु पर्यो।
हो
जेठा जमानी धितो राखिसकेपछि बल्ल उसले ऋण स्वीकृत गर्ने नगर्ने भन्ने कुराहरू अनि लोन कमिटीमा डिपेन्ड हुन्छ।
हो
जब लोन कमिटीले एप्रुभ गरिसकेपछि त्यो सञ्चालक समितिले गर्छ।
हो
यो व्यक्तिले ऋण मागिसकेपछि ऋण पैसा दिनुभन्दा पहिले त्यसपछि उसले राखेको कोल्याट्रललाई सम्बन्धित मालपोत कार्यालयमा गएर पास गरेर रोक्का राखेपछि बल्ल लोन दिने एउटा प्रक्रिया छ।
हो
त्यो भएपछि लोन लिन सफल भइयो।
हो
अब लोन लिने ती प्रक्रिया पुरा गरेको छ कि छैन त भनेर सबभन्दा ठुलो कुरो सहकारीमाथि कसले राष्ट्र ब्याङ्कले के गर्नुपर्छ, कानुन त राष्ट्र ब्याङ्कले त्यस्ता सहकारीहरूलाई र सञ्चालक समितिहरूलाई पहिलो कारवाहीको घेरामा ल्याउनुपर्छ।
हो
यो कानुनले त्यही भन्छ।
हो
राष्ट्र ब्याङ्क ऐनले पनि के भन्छ, सहकारीका विषयमा सम्पूर्ण कुराहरू कन्ट्रोल गरेको छ।
हो हो
अब यता तपाईँले 15% इक्विटी सेयरको कुरो गर्नुभयो।
हो
15% इक्विटी सेयर भनेको राइट के हो भने कुनै कम्पनीमा कसैले काम गरे बापत, सञ्चालक समितिलाई रिझ्याए बापत र त्यो के हुन्छ भने त्यो कम्पनीले उसलाई के गर्न सक्छ, तिमीले राम्रो काम गर र तिम्रो यो आफ्नोपन तिमीलाई रहन्छ।
ए
जब मैले कुनै कम्पनीमा काम गरेँ, एउटा म लिगल एडभाइजरको रूपमा काम गरेँ भने मैले काम गरेका कम्पनीहरूले पनि मलाई के गर्छ भने सर तपाईँलाई सर्टेन सेयर हामी तपाईँको तर्फबाट दिन्छौँ फ्रीमा, उहाँहरूले लगानी गरेर दिनुहुन्छ।
हो, फ्रीमा होइन, उहाँहरूले नि लगानी गरेर। ए रवि लामिछानेहरूकोमा पनि त्यही हुनसक्छ।
त्यही हो, म तपाईँलाई भन्दैछु, सुन्नुहोस् न।
ए
जस्तो मैले हिजो मात्रै एउटा कम्पनीको नाम अहिले नलिउँ, एउटा कम्पनीमा मलाई उहाँले चाहिँ कम्पनीको चाहिँ नि जिएमले के भन्नुभयो भने, मलाई कम्पनीको चाहिँ नि डिजीले के भन्नुभयो भने, सर तपाईँले यो कम्पनीमा मलाई हेल्प गर्नुहोस्, किनकि म तपाईँलाई मेरो कम्पनीको 10% सेयर म तपाईँलाई दिन्छु, जबकि त्यो कम्पनीमा तपाईँले के फुल्ली रेस्पोन्सिबिलिटी लिनुहुन्छ र त्यो कम्पनीमा घाटा फाइदा जे होला
हो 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 हो
त्यसको रेस्पोन्सिबिलिटी को हुन्छ, तपाईँ हुनुहुन्छ। भोलि कम्पनीमाथि कुनै प्रकारको चाहिँ रिस्कहरू आयो भने पनि तपाईँलाई मैले 10% सेयर दिएँ, तपाईँ त अपनत्वपन हुन्छ, तपाईँले त्यसमा रेस्पोन्सिबिलिटी मेरो पनि छ नि यसमा भन्ने हुन्छ, र तपाईँलाई मैले त्यो सेयर दिएपछि त्यसको फुल रेस्पोन्सिबिलिटी तपाईँको हुन्छ भन्नुभयो।
हो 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 हो
Okay, I'm ready to take it भनेर मैले एउटा कम्पनीमा हस्ताक्षर गरेर हिजो मात्रै मलाई 10% इक्विटी सेयर दिने शर्तमा त्यो कम्पनीसँग मैले सही गरेर आएको छु
हो। ए भनेपछि तपाईँ नै एक्जाम्पल बन्नुभयो होइन?
होइन भनेपछि मै एक्जाम्पल त
भोलि त्यो कम्पनीले गडबड गर्यो भने तपाईँको दोष हुन्न त्यहाँ?
मेरो दोष म तपाईँलाई भन्दैछु नि त, म यहाँलाई भन्दैछु, अब म यहाँलाई भन्दैछु त्यो कम्पनी। त्यस्तै फाइनेन्सियल कम्पनीहरू, ब्याङ्कहरूमा आफ्ना स्टाफहरूलाई के गरिन्छ भन्दाखेरि इक्विटी सेयर दिन्छ, free share, बोनस सेयर भनेर दिन्छ, त्यहाँ गोल्डन सेयर भन्छ, बोनस सेयर भन्छ, ती इक्विटी सेयर हुन्।
हो। ए फ्रीको सेयरको नाममा equity share हो, हो, गोल्डन सेयर पनि भन्छन् कति। हो हो हो।
त्यस्ता चाहिँ उसले राम्रो काम गरे बापत, किनभने मैले राम्रो काम गरेँ मेरो शाखालाई
होइन, कम्पनीलाई त्यो व्यक्तिले लाभ दिने खालको भए पछाडि अथवा नयाँ उचाइमा पुर्याउने सम्भावना देखेपछि कम्पनीले त्यस्ता मान्छेहरू हायर गर्छन्।
भएपछि त्यसले राम्रो काम गर्न, त्यसो मैले यहाँलाई भन्दैछु, हिजो सिधा कुरा जनतासँग उनले जुन काम गरेका थिए त्यो काम गरेर उनले पत्रकारितामा जुन राम्रो देखेको अपर्च्युनिटी देखिसकेपछि उनले एउटा छवि हाई स्ट्यान्ड ऱ्याङ्कको छवि बनाएको कारणले गर्दाखेरि गोर्खा मिडियामा उहाँलाई चाहिँ के गरियो भन्दाखेरि गोर्खा मिडियाको सञ्चालक समितिले उहाँलाई चाहिँ नि 15% चाहिँ इक्विटी सेयर दियो।
रवि लामिछानेले त्यसरी नै हायर गर्यो त्यसमा गोर्खा मिडियाले। हो हो, छवि बनायो भनौँ न। ए 15% फ्री सेयर दिया हो। ए हो
तर के हुन्छ भने कम्पनीबाट मैले इक्विटी सेयर दिएको भनेर भन्न मिलेन, कम्पनी त फाइदामा गएको भनेर देखाएको छैन।
हो हो
त्यस कारण कम्पनीमा के गरियो भन्दाखेरि कम्पनीले सेयरमा चाहिँ नि त्यो सञ्चालक समितिकै व्यक्तिले उहाँलाई पैसा लगानी गरेको देखियो र उहाँले लिएको कम्पनीमा त्यो देखियो।
ए
अब तपाईँलाई भन्नु त्यसरी गर्दै जाँदाखेरि के भयो त भन्दाखेरि उहाँको सेयर देखिएको हो, तर त्यो इक्विटी सेयर भनेको उहाँको बोनस सेयर हो, काम गरे बापतको हो।
हो हो
यसमा के हुन्छ भने जस्तो मैले हिजो त्यहाँ जुन कम्पनीसँग मैले कन्ट्र्याक्ट गरेर आएँ त्यो कम्पनीको सञ्चालक समितिलाई मैले के भन्न सक्दिनँ भने तपाईँले मलाई 10% सेयर त दिनुहुन्छ, मैले तपाईँको काम त गर्छु, तर यो पैसा तपाईँले कहाँबाट ल्याउनुको त म इलिगल मनी हो कि तपाईँको ब्ल्याक मनी हो कि व्हाइट मनी हो भनेर I can not to ask to him.
हो हो
यदि मैले तपाईँको ब्ल्याक मनी हो र व्हाइट मनी हो भने मैले उहाँलाई सोधेँ यो पैसा कहाँबाट ल्याएको भन्ने भने मैले त्यहाँबाट काम पनि पाउँदिनँ, त्यो 10% अपर्च्युनिटी पनि पाउन सक्दिनँ।
हो। अथवा तपाईँको त्यो एक्सेसै हुँदैन भनौँ, चासोको विषय नै हुन्न।
कसरी त्यो मेरो एक्सेसै, त्यो एक्सेसै हुँदैन, मैले त्यहाँ सोध्ने कुरो हुँदैन त्यो, किनभने त्यसको
You don't have that access होइन? हो, मालिकले कहाँबाट ल्यायो तिमीले पैसा भनेर त्यो एउटा कर्मचारीले कहाँ सोध्छ र?
त्यो कर्मचारीले सोध्न मिल्दैन।
हो
त्यस्तै के भन्छ गोर्खा मिडियाको हकमा, गोर्खा मिडियामा पनि प्रबन्ध निर्देशक भनेको हो रवि लामिछानेजी हो र उहाँले काम गर्नुभएको कर्मचारी हो।
हो, कर्मचारी हो
सञ्चालक गोर्खा मिडियाको सञ्चालक समितिले उहाँलाई चाहिँ के हो भन्दाखेरि हायर होइन सञ्चालक त मैले तपाईँलाई सञ्चालक 15% इक्विटी सेयरको आधारमा अपनत्वपन मात्रै पाएको उसलाई सञ्चालक बन्यो।
होइन, उहाँ नि सञ्चालक भन्ने कुरा बाहिर आएको छ नि त। ए त्यसको आधारमा सञ्चालक भने हुन्?
उनी चाहिँ उनले आफ्नो लगानीमा सञ्चालक बनेका होइन, उनी अपनत्वपनको लागि सञ्चालक समितिले दिएको उसलाई मायाले दिएको त्यो एउटा गिफ्ट मात्रै हो, त्यसमा केही होइन, त्यसको कानुनी अधिकार होइन।
ए ए ए ए अरू केही होइन त्यसमा, त्यसको कानुनी अधिकार छ। ए अँ।
र तपाईँको अर्को कुरो के हुन्छ भने अब यहाँनिर आएर चाहिँ उहाँ चाहिँ कर्मचारी हो, कर्मचारीलाई तैँले के गरिनस् भनेर चाहिँ नि ऊ गर्ने राइट्स भनेको यदि उसले इलिगल काम गर्यो, कम्पनीलाई घात हुने कामहरू गर्यो भने त्यो सेयरबाट उसलाई निष्कासन गर्न सक्छ।
अर्को कुरा, अब त्यो कम्पनीभित्रको रकम अपचालन देखियो भने कम्पनी चाहिँ अदालत जान सक्छ होइन,
कम्पनी ऐन अन्तर्गत सुन्नुहोस् न, उहाँले कम्पनीभित्रको रकम अपचलन गरेको देखियो भने कम्पनी ऐन आकर्षित हुन्छ र न कि सहकारी त हुँदा उहाँमाथि छँदै छैन, कम्पनी ऐन आकर्षित हुने हो।
आकर्षित हुन सक्छ कम्पनी, न कि सहकारी होइन,
कम्पनी ऐन आकर्षित भइसकेपछि के हुन्छ भने उसले कुन कुन शीर्षकमा रकम खर्च गर्यो, कहाँ गर्यो, उसलाई कम्पनीको चाहिँ के सञ्चालक अध्यक्षले के सञ्चालक समितिको अध्यक्षले सञ्चालक समितिको अध्यक्षले उसलाई अथवा महासचिवले के गर्न सक्छ भन्दाखेरि स्पष्टीकरण माग्न सक्छ।
हो, ऐन नियमअनुसार कारवाही हुन्छ। हो
उसले चित्तबुद्ध जवाफ दिएन भने उसलाई कारवाहीको लागि सिफारिस गर्नु सक्छ, रकम असुल उपर गरी पाउनु भनेर माग गर्नुपर्छ र त्यति भनेर ऊ विरुद्ध अदालत जान पाउँछ।
हो हो। भनेपछि आज एकदमै प्रष्ट कुरा गरौँ है अधिवक्ताज्यू, तपाईँले यो सेयरको विषयमा, रवि लामिछानेको यो गोर्खा मिडिया जोडेको विषय।
हजुर, अनि हजुर त्यसले गर्दा म यहाँलाई भन्दैछु, त्यो तपाईँको सहकारीको सिलसिला र कम्पनीको उहाँको चाहिँ नि कम्पनी गोर्खा मिडियाको हकमा कम्पनी ऐन र सञ्चालक समितिको अध्यक्ष आकर्षित हुन्छ।
हो हो हो।
उहाँ कानुन त उहाँलाई उ गर्ने ठाउँ छैन। सहकारीमा रवि लामिछानेलाई समाउने सको पनि अधिकार छैन,
भनेपछि रवि लामिछानेले सहकारीमा ठगी प्रमाणित गर्ने कुनै आधार छैन हो।
आधारै छैन, सरकारले दिन सकेका छैन, जाँच समितिले प्रमाणित गर्न सकेका छैन।
तर हेर्नुहोस् त, अस्ति कार्तिक 2 गते, आज 9-10 दिन भयो उहाँ पक्राउ परेको, एक हप्ताभन्दा बढी भयो।
तपाईँ हजुर,
अब उहाँलाई त सहकारी ठगी अनि त्यसपछि भनौँ न सङ्गठित अपराध, अर्गनाइज क्राइम भनिएको छ, अनि सम्पत्ति शुद्धिकरण पनि भनिएको छ।
अब तपाईँ अब यहाँले म भन्दैछु सुन्नु न, म यहाँलाई भन्दैछु, अब
तीन तीनवटा मुद्दा चार्ज लगाउने कुरा उठाएको छ र त्यही विषयमा अनुसन्धान अगाडि बढेको छ।
सहकारीको बारेमा यो सरकारले रवि लामिछानेलाई सरकारले सपनी नभने हुन्छ र यदि सरकारले सक्छ भने नेपाली काङ्ग्रेसका उपसभापतिज्यू र आफ्नै पार्टीका, मैले नाम सबै नलिउँ, ती व्यक्तिहरूलाई छानबिन गरोस्।
ए ए हो, काङ्ग्रेसका धनराज गुरुङ, एमालेका ऋषिकेश पोखरेलको हेर्नुहोस् त आइराखेको छ कुरा।
होइन उहाँहरूको आइरहेछ, उहाँको प्रमाण छताछुल्ल भएका छ सबै कुरो चाहिँ नि।
धनराजको त प्रमाण छताछुल्लो भएको विषय हो होइन?
धनराजजीले त अस्ति एउटा इन्टरभ्यू दिनुभएकै छ, मलाई मिनबहादुर दाईले 90 लाख रुपियाँ दिनुभएको, मलाई ऋण दिनुभएको, 90 लाख रुपियाँ ऋण दिनुभएको, त्यही पैसा तिरेको पनि भन्नुभएको छ।
हो अनि 90 लाख ऋण हेर्नु त।
एउटा भ्रष्टाचारी व्यक्तिसँग 1 अरब 96 करोड रुपियाँको जरिवाना सम्मानित सर्वोच्च अदालतले चाहिँ तोकिएको छ, त्यो पे गर्न सक्नु भएको छैन।
अनि
2 वर्ष कैद र 86 लाख 80 लाख 46 हजार, 80 लाख 46 हजार चाहिँ तपाईँको जरिवाना तोकेको व्यक्तिले तिर्न नसकेर मार्केटमा न्याउ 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 गर्दै हिँड्नु भएको छ।
हो हो मिनबहादुर
त्यस्तो व्यक्तिले 90 लाख रुपियाँ उहाँलाई के आधारमा दियो? त्यो घुसै दिएको हो।
ए ए
किनकि तत्कालीन अवस्थामा धनराज गुरुङ कानुन मन्त्री हुनुहुन्थ्यो, मिनबहादुर गुरुङ केमा हुनुहुन्थ्यो भन्दाखेरि कस्टडीमा हुनुहुन्थ्यो, ललिता निवास के।
हो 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 मिनबहादुर गुरुङ त कर छली गरेर 1 अर्ब 93 53 लाख त तिर्नै बाँकी रहेछ।
अनि त्यसपछि किनभने उहाँ चाहिँ नि कस्टडीमा हुनुहुन्थ्यो, तपाईँको चाहिँ ललिता निवासको केसमा चाहिँ नि तपाईँको ऊ आएको थियो।
हो
यदि चाहिँ नि यो देशमा कानुन छ र तपाईँको चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग निधाएको छैन भने पदीय दायित्वको आधारमा धनराज गुरुङलाई तुरुन्त समाउनुपर्छ, पक्राउ गर्नुपर्छ।
हो ए उहाँलाई तुरुन्त पक्राउ गर्नुपर्छ। हो हो
अब अर्को कुरो भन्नुहुन्छ भने यो राष्ट्रको सिइओ को हो भन्दाखेरि खड्ग प्रसाद ओली, के अहिलेको प्रधानमन्त्री।
हो हो हो
उहाँ चाहिँ नि के हो भने राज्य यो नेपाल राष्ट्रको प्रमुख कार्यकारी अध्यक्ष हो।
हो हो
सुन्नुभयो नि, उहाँ जस्तो व्यक्तिले उहाँको पार्टीको लागि चन्दा एउटा राष्ट्र सेवक, म एउटा राष्ट्र सेवक कर्मचारीले मेरो मन्त्रालयको लागि लिएको भन्न पाउँदैन।
हो ए अर्बौँ त्यही पनि हेर्नुहोस् त जग्गा। हो
मेरो घर खर्च लाने 50 रुपियाँ चिया खान कसैसित गएर चिया खायो भने at that time it's a corruption.
हो
तर एउटा राष्ट्रको प्रशासकीय अधिकृत कार्यकारी अधिकृतले तपाईँको 10 रोपनी 14 आना जग्गा र त्यसको पछाडि एक वर्षभित्रमा घर निर्माण गरिदिने सम्पूर्ण लागतको सम्पूर्ण रकम
अनि जति 1.5 अर्ब हुन्छ होइन,
लिँदाखेरि त्यस्तो अपराधी व्यक्तिसँग राजस्व तिर्न नसकेर अदालतले अपराधी घोषणा गरिसकेको व्यक्तिसँग त्यो लिनु भनेको उहाँ पनि के हो भन्दाखेरि दोषी हो, उहाँ भ्रष्टाचारी हो, यो प्रमाणित गरिसकेका छ।
उहाँमाथि पनि अनुसन्धान हुनु पर्यो, त्यसै प्रधानमन्त्रीमाथि पनि।
उहाँमाथि अनुसन्धान हुनुपर्छ। यदि नेपालमा राम्रो कानुन ठुलालाई ऐन सानोलाई, ठुलालाई चैन सानोलाई ऐन होइन भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्रीलाई पनि,
ए हो होइन, उहाँ विरुद्ध पनि भ्रष्टाचार त भ्रष्टाचार भन्नाले उहाँ विरुद्ध पनि अख्तियारमा उजुरी परिसक्यो अधिवक्ताज्यू, भ्रष्टाचार।
प्रधानमन्त्री सुन्नु, प्रधानमन्त्रीलाई सुन्नु, प्रधानमन्त्रीलाई तुरुन्त निलम्बन राखेर कारवाही गर्नुपर्ने सक्ने हो अख्तियार
ए हो ए अख्तियारले त्यो गर्नुपर्ने हो।
दुरुपयोग अनुसन्धान आयोगले। त्यसकारण यी गर्न सक्दैन।
हो
यो गर्न नसक्नु भनेको यहाँ अर्को चाहिँ यो दुर्भाग्य हो सर। अब तपाईँलाई म प्रसङ्गवश जाँदै जाँदाखेरि तपाईँले
मान्छे सङ्गठित अपराध, अब रवि लामिछानेको विषय जोड्नु, सङ्गठित अपराध त उनी त्यसो भए उनलाई तान्ने त उनी सङ्गठित अपराधको मुद्दा आकर्षित हुने त्यो छैन, बाटो छैन।
सङ्गठनिक अब सुन्नु न, सङ्गठनिक अपराधमा के हुन्छ भने राज्यलाई साङ्गठनिक रूपमा के गरेको हुनु पर्यो भन्दाखेरि हानि पुर्याएको, नोक्सानी पुर्याएको हुनु पर्यो।
हो हानि नोक्सानी पुर्याएको हुनु पर्यो
साङ्गठनिक रूपमा कस्तो हुनु पर्यो? एउटा सङ्गठन खडा गरेर एउटा समूहमा, सुन्नु न, एउटा आपराधिक समूह अथवा समूह गठन गर्यो, एउटा सञ्चालक समितिको कमिटी गठन गर्यो।
समूहमा होइन, आपराधिक समूह। हो होइन, अहिले छवि जीवी रवि मिलेर अपराध गरे भन्छन् के बाहिर हेर्नु।
अनि सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, एउटा सञ्चालक समितिको चाहिँ कुनै व्यक्तिहरू, ग्रुपहरू, समूहबाट सञ्चालक समिति गठन गर्नु पर्यो। ती सञ्चालक समितिको हस्ताक्षरबाट, निर्णयबाट एउटा फन्ड खोल्नु पर्यो। त्यो फन्डबाट कहीँबाट कुनै भनौँ न कुनै नकारात्मक उहरू गराएर ल्याएर रकम जम्मा गैर कानुनी तरिकाबाट तपाईँको चाहिँ के रकम जम्मा गर्नु पर्यो र त्यो रकम जम्मा गरिसकेपछि त्यो जम्मा गरेको रकमलाई हिनामिना गरियो अथवा त्यसरी साङ्गठनिक रूपमा कुनै अपराध गरियो भने
हो हो, गैर कानुनी कामहरू हो। हो, त्यसमा 3 वा 3 भन्दा बढी व्यक्तिहरू मिलेर बनेको समूह भनेको छैन।
अनि ती गरेका व्यक्तिहरू साङ्गठनिक अपराध भन्छन्। यहाँ अब सुन्नुहोस् न, अब यो मुद्दा आकर्षित किन हुँदैन साङ्गठनिक?
यसमा त्यसो रवि लामिछाने यसमा यो मुद्दा आकर्षित हुने सम्भावना छैन, तर राज्यले यो मुद्दा पनि लगाएर अगाडि बढाइरहेछ अनुसन्धान।
अब साङ्गठनिक अपराधको मुद्दा किन भन्नुहुन्छ भने रवि लामिछाने त्यो संस्थामा आउनुभन्दा धेरै पहिला नै गोर्खा मिडिया भन्ने कम्पनी रजिस्टर भइसकेको छ र सहकारीबाट आएको रकम पनि रवि लामिछाने जानुभन्दा पहिला नै आइसकेको छ, रकम पहिले आइसकेको छ।
हो, ए अँ हो हो,
त्यो रकम आएको लगभग 2-3 महिना पछाडि मात्रै रवि लामिछाने के गर्नुभएको थियो, त्यो संस्थामा एउटा होइन उसो प्रवेश गर्नुभएको छ कार्यकारी प्रमुखको रूपमा।
इन्ट्री गर्नुभएको छ होइन, प्रवेश गर्नुभएको छ। हो हो, प्रबन्धन निर्देशक एमडीको रूपमा।
अब सुन्नु, प्रबन्ध निर्देशकको रूपमा चाहिँ कार्यकारी निर्देशक अथवा प्रबन्ध निर्देशकको रूपमा उहाँ चाहिँ जोइन गर्नुभएको छ।
हो
त्यो पैसा आएको धेरै दिन पछाडि आएर काम गरेको 5 महिना पछाडि मात्रै उहाँलाई 15% इक्विटी सेयर दिएको छ र उहाँले त्यो भित्र चेक जति दिनुभयो कर्मचारीलाई तलब दिनु पर्यो, तपाईँको एउटा मिडिया जस्तो हबलाई चाहिँ नि कर्मचारीलाई तलब दिनु पर्यो, घर भाडा तिर्नु पर्यो होला, त्यहाँभित्रका चाहिँ ऊहरूको बारेमा उहाँले जुन बिल काट्नुभयो त्यो नियन्त्रण गरेर त प्रबन्ध निर्देशकले काटेका ऊमाथि त लेखाले पनि अपचलन गरेका छ, कुरो भन्नु लेखाले पनि त पैसा दिया होला, ती व्यक्तिहरूले गरेको ती व्यक्तिलाई चाहिँ आउनु पर्यो, प्रमाण आउनु पर्यो, ती आधारमा त्यो आउनु पर्यो।
हो, अनि हो हो हो, ए तिनीहरू सबै तानिन सक्छन् भन्नु खोजेको तपाईँले? यदि
तर यहाँनिर ऊ कर्मचारी हो, कर्मचारीले दिएको निर्देशन पालना गर्ने हो। गोर्खा मिडियाको सञ्चालक समितिले दिएको निर्देशन पालना गर्ने क्रममा उसले चेक काट्या हो, तर उसले त्यो साङ्गठनिक अपराधभित्र उसलाई लान मिल्दैन।
मिल्दैन मान्छे।
र
अब अहिले सम्पत्ति शुद्धिकरणको कुरा आइरहेको छ, ल हेर्नु त, यी विषय प्रमाणित भएन भने फेरि सम्पत्ति शुद्धिकरण भोलि गयो के हो यो?
अब सम्पत्ति
रवि लामिछानेको अब सम्पत्ति पनि छानबिन हुने भयो, अब स्रोत देखाउन नसके कारवाही गर्ने भन्ने कुरा होला, के होला यो? के हो अधिवक्ताजी, यो प्रश्न पारिदिनु
सम्पत्ति शुद्धिकरणको हकमा म तपाईँलाई के भन्छु भने सम्पत्ति शुद्धिकरणको हकमा पनि ठिक छ, सरकारले चाहँदा गर्न सक्छ, तर रवि लामिछाने भनेको एउटा सार्वजनिक पदमा ओहदामा आउँदाखेरि नै उहाँले के भन्छ, मेरो सम्पत्तिको विवरण यो छ है भनेर उहाँ दुई दुई पटक गृहमन्त्री भएको मान्छे,
हो। ए प्रश्न देखाइसक्नु भएको छ हो, सार्वजनिक गरिसक्नु भएको छ
उहाँले चाहिँ त्यो चाहिँ आफ्नो सम्पत्तिको विवरण पहिल्यै पेस गर्नु पर्यो। संसद भएर जब आइसक्दाखेरि मेरो सम्पत्ति यति छ है भनेर उहाँले सम्पत्ति देखाइसक्नु भएको छ र त्योसँग मेल नखाने सम्पत्ति भयो भने बल्ल सम्पत्ति शुद्धिकरणको लाग्ने हो।
हो, पहिले गर्नुहुन्छ उहाँले, गर्नुभएको थियो होइन? हो,
सम्पत्ति शुद्धिकरणमा गर्दा नि सम्पत्ति सुन्नु न, सम्पत्ति शुद्धिकरणमा लाग्दाखेरि पनि उहाँलाई जेलमै राखेर गर्नुपर्ने अवस्था आउँदैन, किनभने उहाँलाई कस्टडीमा राख्नुपर्ने अवस्था दुईवटा कुरामा हुन्छ, एउटा भागेर जाने सम्भावना भएमा अथवा अर्को चाहिँ के हुन्छ भनेदेखि प्रमाण नष्ट गर्ने अवस्था, त्यो दुवै छैन।
यसमा दोषी हुने सम्भावना कति दिनुहुन्छ अधिवक्ताजी? ए हो हो हो, त्यो दुवै छैन अहिले।
त्यसकारण उहाँलाई यो कस्टडीमा राख्नु एकदम गैर कानुनी हो, होइन।
मैले चाहिँ अब रवि लामिछाने तुरन्त रिहा गर्नको लागि तपाईँहरू बहस गर्दै हुनुहुन्छ अधिवक्ता?
हामी अब यो तुरन्त बहसको लागि हामी चाहिँ अब थुन्सेको बहस सरकारी वकिलले अदालतमा फाइल पेस गर्दाको भोलिपल्ट नै हामी के गर्छौँ, थुन्सेको लागि बहसको लागि हामी तयार छौँ।
हो हो, मान्छे रवि लामिछानेले सबै पाउँछन् यी अब सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, यो सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, तिनै मुद्दा, तिनै विषयमा, तिनै मुद्दामा सबै पाउनुहुन्छ उहाँले?
हामी उहाँले कन्फर्म छुट पाउनुहुन्छ, हामी छुटाएर ल्याउँछौँ, हामी छुटाएर फुलमालासहित हामी उहाँलाई निकाल्छौँ, हामी स्वागत गर्छौँ र त्यो बहस गर्ने वकिल म रवि लामिछानेको पक्षमा सहकारीको विषयलाई लिएर साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको केसलाई लिएर पहिलो नम्बरमा बहस गर्ने वकिल खगेन्द्र चापागाई हुन्छ, याद गर्नुहोला।
तपाईँहरू छुटाएर ल्याउनुहुन्छ अब रवि लामिछानेलाई? ए फुलमालासहित स्वागत गर्नुहुन्छ तपाईँ? ए 100% रिहा हुन्छ रवि लामिछाने? प्रश्न हुनुहुन्छ तपाईँ।
प्रश्न
त्यसो भए रवि लामिछानेलाई कुनै पनि हालतमा रिहा गरेरै छाड्नुहुन्छ।
हजुर, हामी अवश्य छोड्छौँ।
अब अर्को एउटा लास्टमा एउटा मात्रै विषय जस्तो खोल्ने, एउटा मात्रै विषय ल अधिपति, जस्तो अस्ति अब मैले अघि सुरुमा पनि तपाईँसँग बुझेँ, अब अदालतभित्रै हतियारसहित गएको कुराहरू, इजलासमै हतियार देखाएर एक ढङ्गले अब रवि पक्षका वकिलहरूलाई एक ढङ्गले आतङ्कित वातावरण सिर्जना गरेको भनिराख्दाखेरि अब प्रहरी कार्यालयमा पनि रवि लामिछानेलाई दुर्व्यवहार गरिएको त भनेर किन हस्ताक्षर गरिस् भनेर एकदमै निम्न स्तरको बोली वचन गरेको भन्ने कुरा यो सत्य हो, यो सत्य हो।
हजुर, हस् बोल्नुहोस्। हजुर हजुर, यस यस त्यो चाहिँ एउटा कुरो के भन्छ, यो सरकार यो गरेको कुराहरू यो अब मैले प्रत्यक्ष देखिनँ, मिडियामा आयो, यो सत्य असत्य मैले यसमा केही बार मिडियामा आइसकेको सत्य सत्य नै होला भन्नुपर्छ।
हो, राष्ट्रिय मानव अधिकार आयोग पनि पुग्नुभयो तपाईँहरू होइन?
राष्ट्रिय मानव अधिकार आयोगमा हामीले यसबारेमा उजुरी पनि दिएका छौँ।
हो,
एउटा भूतपूर्व तपाईँको चाहिँ के भन्छ गृह मन्त्री तथा उप प्रधानमन्त्रीलाई त भनेर पहिलो त साधारण जनतालाई नै त भन्न पाइँदैन, एउटा सम्मानका साथ बोल्नुपर्छ।
तल्लो स्तरमा बोली होइन? हो, सम्मानका साथ आदरका साथ बोल्नुपर्छ होइन? प्रहरी मेरो साथी भन्छ उनीहरूले सभ्य भाषामा बोल्नु पर्यो।
वचनम प्रहरीले पनि हामीले पनि वचनम किम दरिद्रम, वचनको दरिद्रता देखाउनु हुँदैन।
हो, हामी पनि बोल। हो, राष्ट्रिय मानव अधिकार पनि पुग्नुभयो तपाईँहरू, किन पुग्नुभयो?
हामी पुग्यौँ राष्ट्रिय त्यही दुर्व्यवहार भयो भनेर।
त्यही दुर्व्यवहार भयो भनेर पुग्नुभयो होइन?
र अदालतको इजलासमा, अदालतको इजलास होइन, अदालतभित्रै पनि हात हतियार लान पाइँदैन भनेर हामी बकाइदा भन्छौँ।
उजुरी गर्नुभयो तपाईँहरूले राष्ट्रिय मानव अधिकार आयोगमा। अबको बहसमा त्यसो भए अलिकति स्वच्छ तरिकाले अगाडि बढ्छ, तपाईँहरू विश्वस्त हुनुहुन्छ?
बढ्नै पर्छ, बढ्नै पर्छ।
तपाईँहरूले जुन ढङ्गको आरोप लगाउनु भएको छ नि, अब दुर्व्यवहार भयो के भनिराख्दाखेरि कास्की जिल्ला प्रहरी कार्यालयले अहिले विज्ञप्ति जारी गरेको छ र त्यसमा चाहिँ यो बाहिर दुर्व्यवहार भयो भन्ने कुरा, यो सबै के के त गाली गरेको भन्ने कुरा, हप्की तप्की भन्ने कुरा, अदालतभित्रै त्यो सुरक्षाहरू लगेर हतियार देखाएको भन्ने कुरा, यो सब झुटो हो, भ्रम हो, गलत हो।
हजुर हजुर। अब यस्तो
हामी कास्की प्रहरी यो न्यायिक निरूपण गर्न सक्षम छ, यो आलोचना गर्ने विषय होइन, भ्रममा नपर्न भनेर विज्ञप्ति जारी गरेको छ कास्की जिल्ला प्रहरी कार्यालयले।
होइन, एकछिन अब मैले त्यो विज्ञप्ति मैले हेरिसकेँ, त्यो विज्ञप्ति मैले हेरेँ।
के भन्नुहुन्छ तपाईँ? हो,
एउटा कुरो किनभने हावा नचलिकन पात हल्लिँदैन, सायद त्यहाँबाट पनि कुनै मिस्टेक भयो होला, गल्ती भयो होला, तर अदालतभित्र हात हतियारसहित जान पनि पाइँदैन र कसैलाई व्यक्तिलाई त भन्न नि पाइँदैन भने यो त उहाँ त किन रवि लामिछाने भनेको एउटा सम्मानित पदको भूतपूर्व व्यक्ति हो।
हो,
अहिले पनि नेपाल प्रहरीले किन भन्दाखेरि भूतपूर्व गृहमन्त्रीहरूलाई चाहिँ सम्मानका साथ सेक्युरिटी दिएरै लिएर हिँडिसकेको व्यक्तिलाई उहाँहरूले त्यो भन्न मिल्दैन।
हो, हो, अनि हो,
अब मिडियामा आएको कुरालाई होइन भन्न पनि सकिएन। प्रहरीले त्यति दुर्व्यवहार नीच व्यवहारमा जाला जस्तो मलाई लाग्दैन थियो।
हो, होइन, तर माथिबाट दबाब भयो भने त उनीहरू जुनसुकै काम गर्न पनि बाध्य हुन्छ होला नि होइन?
हेर्नुहोस् है, अब त्यो के भयो, अब दबाफै भए पनि सुन्नुहोस् न, दबाफै भए पनि त्यहाँभित्रको प्रहरीमा चाहिँ त्यति अमानवीय व्यवहार हुँदैन। एउटाले भन्दै जान्छ हस् हजुर भन्ने, आफ्नो भूमिका दायित्व निर्वाह गरेकै हुन्छ प्रहरीले।
हो,
प्रहरीले माथिर चाहिँ त मर भनेको भरमा प्रहरी जवानले हाम फाल्दैन के। त्यसो हुँदाखेरि आफ्नो पनि विवेक हुन्छ, त्यहाँ विवेकशील प्रयोग गर्न सक्ने अधिक प्रहरी अफिसरहरू हुनुहुन्छ, उहाँहरूलाई मैले चाहिँ झुटो आरोपमा लगाउँदिनँ, मैले नदेखेको छैन, मैले बोल्न मिल्दैन।
ए हो, आफ्नो पनि विवेक हुन्छ है। हो,
त्यसकारण उहाँहरू पनि त्यति निर्दयी निर्व्यवहारको चाहिँ अवश्य अभद्र व्यवहारको हुनुहुन्न, उहाँहरूले पनि आफ्नो चाहिँ उ गर्न सक्नुहुन्छ, स्वविवेक प्रयोग गर्न सक्ने प्रहरी अफिसरहरू हुनुहुन्छ। त्यसकारण म के भन्छु भने प्रहरीलाई दोष नलगाउँ हामीले पनि, किनभने कुनै बेला हो एक दुईजनाले गर्यो भनेर पुरै सङ्गठनलाई हामीले दोष लगाउन अलिकति हुँदैन कि,
होइन, जुनसुकै चिजमा पनि अलिकति बिग्रेको, अलिकति केही न केही कमजोरी भएको त हुन्छ, त्यसलाई सुधारेर फिल्टर गरेर अगाडि बढ्ने होइन।
किनभने केही न केही हुन्छ। त्यसो हुँदाखेरि सुधारेर चाहिँ बढ्ने काम हुन्छ र पुरै प्रहरी सङ्गठनलाई दोष नलगाउँ।
अब अन्त्यमा भनेपछि के भन्नुहुन्छ, रवि लामिछाने निर्दोष छन्, सबै पाउँछन् हो? प्रश्न कुरा हो तपाईँको?
तपाईँलाई त किन मैले निर्दोष छन् भन्नै परेन। तपाईँको सूर्य थापाज्यूको प्रतिवेदन तत्कालीन प्रतिपक्षी दलको नेता हुँदाखेरि
ए होइन, त्यही प्रतिवेदनले कारबाहीको सिफारिस त गरे हो नि अधिवक्ताज्यू, त्यही प्रतिवेदन कारबाहीको सिफारिस गरेको आधार, त्यही प्रतिवेदन कार्यान्वयनका आधारमा रवि लामिछाने पक्राउ परेको होइन र?
अहिलेको प्रधानमन्त्रीज्यूले सुन्नु, अब म यहाँलाई भन्दैछु सुन्नुहोस् न, तत्कालीन अवस्थामा केपी शर्मा ओलीले निर्दोष भनिसक्नु भएको थियो, सूर्य थापाजीले त्यो बेलै पनि निर्दोष भन्नुभएको थियो काङ्ग्रेसका दुई चारजना साथीहरू नारा लगाउँदाखेरि, र पछि संसदीय समितिमा नि आएर उहाँले निर्दोषै देखाउनु, सहकार्य छैन है भन्नुभएको छ।
ए हो, ए हो, हो, गोर्खा मिडिया गएको पैसा सहकारीको पैसा हो, त्यो परिचालन उहाँको भूमिका देखियो भएर सहकारीको पैसा भएर छानबिन गर्ने कुरा आयो, कारबाही सिफारिस गर्ने कुरा आयो।
उहाँले कम्पनीको चाहिँ नि प्रबन्ध अनि सुन्नुहोस् न, त्यो भन्ने हो भने सहकारीको पैसा देखिनु भने यहाँ सुन्नुहोस् न, काठमाडौँमा तपाईँको यस्ता कुरा त किनभने सहकारीको पैसा भन्ने हो भने सहकारीको पैसा सबै रियल इस्टेटमा र हाइड्रो पावरमा लगानी भएको छ। ती हाइड्रो पावरमा लगानी भएका जति पैसा अब सबै के भन्छ जनताका पैसा हुन्, त्यो त्यहाँ जनता लगानी गरे, ती हाइड्रो पावरमा गएर त्यो विद्युत उत्पादनको पैसा कसले गर्यो?
ए
जनताले गरे।
हो,
अब जनतालाई कारवाही गर्यो सरकारले। कुरो बुझ्नु न।
हो,
त्यसो भए आफ्नो आङमा हिँडेको भैँसी नदेख्ने, अर्काको आङको जुम्रो केलाउन सक्ने सरकारले अलिकति राम्रो चाहिँ जनतालाई न्याय दिएको होइन कि भन्ने कुरो प्रष्ट हुन्छ।
अब कहिलेसम्म छुट्छन् त हिरासत बसाइ? अब तिहारमा पनि हिरासत उहाँको बसाइ हुनुभयो, फेरि होइन त्यहाँ अनुसन्धान नसकिँदै म्याद थपिँदै गर्दा फेरि रूपन्देही जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्यो।
यसो छ, प्रहरीले अनुसन्धान मैले तपाईँलाई भन्नु, सुन्नुहोस् न, सुन्नुहोस्, एउटै व्यक्ति मैले भने नि सहकारीको
उहाँलाई त रूपन्देही वीरगञ्ज लाने कुरा, चितवन लाने कुरा, काठमाडौँ ल्याउने कुरा छ। ल हेर्नुहोस् त, पापाचौडा जिल्ला घुमाउने कुरा छ क्या।
सहकारीको नियमै तपाईँको चाहिँ के भयो भने तपाईँको अवैध भयो के, सहकारीका सिस्टमहरू नै अवैध छन् भने त्यो सहकारीबाट गरिएका काम सबै अवैध हुन् र उहाँले चाहिँ न्याय पाउनुहुन्छ।
हो। होइन, उहाँको बयान हेर्नुहोस् त कति आक्रोश पीडा छ होइन बयानमा, लामो बयानमा हेर्नुहोस् त, कतिचोटि परीक्षण गर्ने हो, कतिचोटि परीक्षा लिन्छु मेरो, कता कता लाने कुरा छ अरे मलाई भनेर एकदमै आक्रोशका साथ पीडाका साथ बोल्नु भएको छ उहाँले।
होइन, त्यो एउटा सुन, सुन्नु होइन, सुन्नुहोस् न, म यहाँलाई भन्दैछु, सुन्नुहोस् न, उहाँले चाहिँ के भन्छ भने मान्छेलाई हतोत्साही गराइन्छ के, तपाईँको बाहिर आफूले गर्दै नगरेको काममा आरोप आउँछ भने मान्छेलाई एउटा हतोत्साही हुनु स्वाभाविकै पनि हो, एउटा पीडासहितको आक्रोश आउनु स्वाभाविक हो, त्यो चाहिँ केही छैन।
हो, ए त्यही भएर पीडासहित आक्रोश आउँछ हो।
अब कति दिनमा सिद्धिन्छ भन्दाखेरि प्रहरीले सम्मानित के भन्छ भने मान्य अधिवक्ताको कार्यालयमा फाइल पठाएर मान्य सुन सरकारी वकिलको कार्यालयले सम्मानित अदालतमा पेश गर्दाको भोलिपल्ट थुन्सेको बहस हुन्छ, त्यो बहसमा हामी गएर बहस गर्छौँ।
होइन, तपाईँहरूले त्यहाँ उता हो हो, होइन, तर उहाँ छुटे पनि फेरि रूपन्देही लाने कुरा हुन्छ होला नि त होइन?
त्यसपछि यो चाहिँ प्रमाणित हुन सक्दैन होइन, त्यो लाने भन्ने कुराहरू त लानलाई बाबा लैजाला, फेरि त्यहाँबाट पनि हामी छुटाउँछौँ। त ऊ त हिरो हो, पोखराबाट जनताले उसलाई सपोर्ट गरे, सर उसको चाहिँ ऊ देखायो, पक्कै जान्छौँ हामी।
ए ए मान्छे तपाईँ फुलमालै लिएर जानुहुन्छ अब। हस्, यो महत्त्वपूर्ण संवादलाई अझ यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir, thank you sir. हस्।